सो हेर्नु त, एउटा इँटा चाहिँ फुट्यो, एउटा इँटा चाहिँ फुटेन कि। अब यो ब्रिक राम्रो कि नराम्रो? ल, तपाईँहरू एन्सर भनौँ है त। अघि भने जसरी जुन इँटा खस्यो, इँटा ब्रेक भयो, त्यसरी चाहिँ हाम्रो इफिसियन्ट टेस्ट हुँदैन कि इँटाहरूको, होइन? So that is not a standardized brick test. Rather brick टेस्टहरू कसरी गर्छौँ भने चाहिँ हामीहरूले ल्याबमा पठाउँछौँ, होइन? ल्याबमा पठाएर चाहिँ इफ्लोरेसेन्स टेस्ट भन्ने हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भन्ने हुन्छ र वाटर अब्जर्प्सन टेस्टहरू भन्ने हुन्छ, होइन? सो त्यसरी चाहिँ स्ट्यान्डर्डाइज टेस्टहरू गर्नुपर्ने हुन्छ, होइन? रादर देन त्यो खसाएर त्यो राम्रो यो नराम्रो भन्न मिल्दैन। हो, त्यो पनि एउटा सम what true पनि हो, होइन? खसेर फुट्नु नि त, but it is not necessary कि त्यो खस्दैमा नराम्रो हो भनेर चाहिँ त्यसो भन्न मिल्दैन है। सो बेसिकली यो अघि जुन इँटा खसेको थियो, इँटा खसेकोमा यो नराम्रो यो राम्रो त्यस्तो भन्न चाहिँ अलिकति मिल्दैन, होइन? बट कम्पेरिटिभली कुरा गर्दाखेरि चाहिँ स्ट्यान्डर्डाइज टेस्ट भएरै पास भएर नि चेक गर्नुपर्ने हुन्छ राम्रो छ कि छैन भनेर। सो हामीले चाहिँ स्याम्पलहरू, कुनै कुनै स्याम्पलहरू चाहिँ नराम्रो छ भने ल्याबमा पठाउँछौँ र चेक गर्छौँ। त्यस्तै इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Happy building.